छोरी तिमी मेरी छोरी।
देऊ त देऊ, सबै त्यसरी देऊ। मेरो छोरीले केही पनि चाहिँदैन। म सुतिरहेछ भने खाने होला, सबै कुरा सुनेको छु।
नमर्दु, तँलाई मारु कि कटु?
त चुला सुसेसी फेरि भइहाल्छ नि। चुला सुतै म डिस्टर्ब नगर।
तपाईँ अपुत्रो छोराछोरी पनि बनाइदिनुहोस्।
टिकटिके ग्वाजा मासा नमादाले इडिक नसेच माटोके गात मारारो मादाले।
के अरे त्यो कुन चाहिँ यो नाम चाहिँ त्यो टेली राम्रो प्रख्यातको चाहिँ राम्रो छ नि, त्यो के हो, त्यसको नाम के हो त्यो प्रेम है?
त्यो मेरी छोरी भन्ने सिरियल छ नि, त्यो कस्तो राम्रो थियो। यहाँ टिभी ल्याएर मैले हेर्नै पाएन।
ए त्यस्तो सिरियल पनि हेर्छ रुन आउने? त्यो सौतेनी छोरीलाई त कस्तो हेर्छ, मलाई आफूलाई नै आँसु निक्लिरहेको छ त्यसले त।
रहन्छ हजुर, कहिले काहीँ आउनुहुन्छ, मलाई साह्रै न्यास्रो लाग्यो अनि छोरीलाई ज्वाइँ पनि लिएर आइज न भनेको। अस्ति आउनुभएको रहेछ हजुर, म त सुतेको सुतै भएँ, औषधि लाएर हो कि मैले थाहै पाइनँ।
ज्वाइँलाई त बैगुनी भन्छन्, कसरी न्यार्सो लाग्यो त आमा मेरो?
त्यही भएर चाहिँ।
ए भिनाजु नकुट्नु नकुट्नु, फेरि भित्रीले मलाई नि दोष लाउनुहुन्छ।
मार मार मलाई मार।
जसरी ल्याए पनि आमा निको भयो, तर त्यही आमाले त देखिसक्नु।
जे भयो नि बा, आमालाई ठिक भयो, मलाई जे जे भने नि भनुन्, मैले मनमा राखेको छैन क्या।
हे ईश्वर, हे प्रभु, मेरो छोरीको रक्षा गर्नु, मेरो ज्वाइँ साहबको रक्षा गर्नु, मेरो नातिको रक्षा गर्नु, हे भगवान। के गर्नु, छोरो भनाउँदो नमर्दाले एउटा सन्तान जन्माउन सकेन। खान्छ नि ठुलो भाग, भएको सम्पत्ति सबै बहिनीको नाममा पास गरिदिन्छु अनि खान्छ नि यिनीहरूको सन्तानले। अनि के गरे कि मर्नु सक्यो छेरौटीले, मेरो आँखामा धुलो पारेर फुटाउनु लागिसक्यो। ढङ्ग छैन तेरो, हँ?
सक्दिनँ म।
कुच्चाले हानेर मेरो टाउको फुटाउनु लाग्यो कि बरु ढुङ्गाले हानेर फुटाउन, हँ?
फुटाउने त हो त, मेरो ढङ्ग भएन होइन? ढङ्ग हुने घरमा छे त, सम्पत्ति खाने उता छ, बोलेर बोलेर ल्याए भइहाल्यो नि।
ए तैँले मेरो टाउको फुटाउने? ल फुटा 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 फुटा।
ए, फुटाउँछु फुटाउँछु त, यसै नहुने उसै नहुने।
ल छोरा त हेर, ल।
तँलाई नमारी छोड्दिनँ बुढी, तँलाई नमारी छोड्दिनँ।
नमारी छोड्दिनँ, तँलाई नमारी छोड्दिनँ। ल गाउँले हो, यो भाउजूले तँलाई मार्नलाई।
किन झगडा गरेका यिनीहरूले?
आऊ न तिमी पनि आऊ, अझ यसलाई सच्याऊ। यी दुईटी भएर मार लागा सबै चाल यसैको, तिम्रो प्यारी छोरीको। आऊ न तिमी भने।
आमाको काख खोज्दा सौतिनीको आँखामा।
किन झगडा गरे?
अझ म झगडा गरे।
खै म त केही बुझ्न सक्दिनँ। यो घरको तालमाल देख्दाखेरि पनि म आफै मरु जस्तो लाग्न थाल्यो अब त।
किन बुझ्थ्यौ त तिमी? तिम्रो प्यारी छोरी घरमा छ, बुझ्छौ?
होइन के भने कि तैँले? के भने कि? के गरी छोरीले? म त बुहारी पनि खोजे जस्तो देख्थेँ त।
को छ र मलाई यो घरमा माया गर्ने? तिम्रो छोरी छ नि प्यारी छोरी, त्यसले मलाई मार लाग्थे, त्यही माथि बुहारी आएर दुइटै मिलेर मलाई मार लाग्थे। मेरो भाग्य।
के बोले तैँले? के बोले? अपराध नबोल, एक दिन मर्नुपर्छ। मलाई त त्यो कान्छी छोरीले त्यस्तो गर्छ जस्तो लाग्दैन। तँलाई त्यस्तो गर्ने भएदेखि ऋण खोजी खोजी तँलाई उपचार गरेर ल्याउँथे।
किन उपचार गरेका त मलाई मर्न दिए नि हुन्थ्यो नि। मेरो विश्वास किन गर्थ्यौ? तिम्रो त्यो प्यारी छोरीले जे पनि गर्नु हो नि, त्यही पैसा तिर्नलाई मलाई कुयाले कि। कपालका ज्वरो दुखेर छुनै बसेन, यो हातको पाटाहरू पनि त्यत्तिकै दुखेको छ। त्यसको हात ठुलक्क भाँच्चे हुन्थ्यो तिम्रो त्यो प्यारी छोरीको।
होइन ए छोरो, त कहाँ हिँड्न आए? तँसँग अझ दुईटा कुरा गर्नु छ। पक
के भन्ला छिटो भन्नु, मलाई हतार छ।
घरमा भाँड भैलो चलिसक्यो, तँ चाहिँ बाहिर बाहिर हिँड्दै ठिक छ तँलाई। अनि तैँले के गर्नु खोज्या? सासु बुहारी जुधे जस्तो छन् माथि,
जुधे के हो नि त मैले? अब फैसला गर्न म न्यायाधीश होइन, म वकिल होइन, अब कारवाही गर्न म प्रहरी होइन। अब बुहारी पनि उस्तै छे, सासू पनि उस्तै छ, अब के गर्नु त मैले?
त्यसो भए ताली बजाउनु त सक्छस् होला नि। वरिपरिको शत्रुहरू हँसा, रमिता हेर, एउटा एकतिर बटालिएको छ, अर्को अर्कोतिर बटालिएको छ। अब के भन्नु पर्यो मैले? मायाले सम्झाउँ भने बच्चा होइनस्। अब के गरी सम्झाउनु पर्यो मैले तँलाई? नरम गरी भन्यो भने पत्याउँदैनस्। अझै पनि बरालेर हिँड्ने बेला हो यो? बिहे गरिसकिस्, घरजाम भइसक्यो, के हामीलाई नाति नातिना खेलाउने रहर छैन? बुहारीसँग कहिले राम्रो मुखले बोलेको देख्दिनँ। मन परेर तैँले नै लिएको हो, हामीले बिहे गरिदिएको भनेदेखि भन्, होइन भने किन भएन छोराछोरी? भोलि म पक्लक्क मरेँ भने यो वंश ढाल्ने मेरो नाति खोइ? भनौँ भने लाज मर्दो कि बाख्रा पाठा डोर्याएर हिँडे जस्तो लानुपर्ने हो डोर्याएर।
ए बा, कति भन्नु मैले? यो छोराछोरी भन्ने कुरो तपाईँहरू पाला जस्तो होइन कि? अब तपाईँहरू पालामा बिहे गर्न पाएको छैन, पाइहाल्थे। अझ एउटा मात्र पाउने हो र चिची हुने के, वर्षै साल हुने, अनि दुईवटा छोरा दुईटी छोरी, चारवटा छोरा चारवटा छोरी, कस्तो दर्जनै पाउँथे नि। यो जमाना यस्तो होइन कि? मैले भने नि तपाईँलाई, अब मेरो भन्ने हो भने अब कमाइ छैन, जागिर छैन भने होइन, अब नाति नातिनी भएपछि पढाउनु पर्ला, बढाउनु पर्ला, हुर्काउनु पर्ला। अब तपाईँहरूको ताल त्यस्तो छ, तपाईँहरूले सक्नुहुन्न। अब मेरो टाउका हो, अब म सक्दिनँ, अनि के गर्नु? अब पढ्नु न, अब 2-4 वर्षपछि अलिकति कमाइ धमाइ होस्, अलिक राम्रो जागिर पाइयोस्, अनि त्यसपछि सोचौँला।
ए तेरो जागिर छैन? मैले सुनेको छुइनँ, मैले थाहा पाएको छुइनँ, एउटा चुडाउमा चढाइन्छ गालामा पो। अनि तैँले कमाएको पैसा कहाँ हाल्छस्? कहाँ हाल्छस्? के यसरी चेसमा लगाएर ढल्काएर ठाँट परेर हिँडेर सक्छस्? हामी यस्तो टालेको लुगा लगाउँछौँ। कि तरुनीलाई पोसेको छस् कि तेरो स्वास्नी सबै खोज्छ।
अब थाहा पाइहाल्नु भयो बा, अब सानोतिनो जागिर खाएको छु। अब त्यही पनि यसो 2-4 पैसा भयो भने बुहारीले खोज्छ। अब तलब आएकै दिन कि पर्स खोज्छ अब कि पाइन्ट लुगाइदिन्छ। अब हुन त अब त्यस्तो धेरै पैसा आएको पनि होइन, सानोतिनो जागिर 15-20 हजार आउँछ, त्यही पनि खोज्छ। अब भरे कुरा आउनु बा, भरे।
थुइया, यस्तो नामर्दसँग के कुरा गर्नु? छोरा मान्छे जस्तो भए पो कुरा गर्नु। आजभोलिका छोराहरूलाई बुहारीको फरियामा घुस्रिँदै ठिक छ।
हेर राकेश, तिमी र म भनेको एउटै ठाउँमा हुर्किएको, एउटै थालमा खाएको, एउटै ठाउँमा हामी खेली हँसी खेली गरेर आएको। अहिले चाहिँ मलाई किन त्यस्तो नेगेटिभ गर्छौ तिमीले, किन त्यस्तो नराम्रो सोच्छौ भनेको के?
मैले तिमीलाई नराम्रो सोचेको होइन रतन दाई, तिम्रो छोरालाई मैले नराम्रो सोचेको हो।
त्यसो भए म चाहिँ राम्रो, मेरो छोरा नराम्रो कसै हुन गयो त्यो?
त्यस्तो कुरा होइन रतन दाई, बाउ राम्रो भयो भन्नेमा छोरा राम्रो हुन्छ भनेर चाहिँ भन्नु के छ त्यसमा? डाक्टरको छोरा डाक्टर हुनुपर्ने नि त। अब डाक्टरको छोरा ट्याप खाएर हिँडिरहेछ, गाँजा खाएर हिँडिरहेछ, अनि त्यो चाहिँ के हो त?
त्यस्तो भए मेरो छोरा चाहिँ ट्याप भयो होइन, मुन्डे भयो होइन? ठिक छ ठिक छ,
कस्तो कुरो गर्छ रतन दाई? तिमी डाक्टर हो र?
डाक्टर होइन, वैद्यको छोरा, वैद्यको।
तिमी वैद्यको छोरा भन्छ रतन दाई, अनि तेरो छोरा चाहिँ के गुन्डा भएर हिँडिरहेको त?
आफ्नो छोराको बानी आफै थाहा, मैले थाहा हुन्छ के। मैले एउटा गल्ती गर्यो पार्टीमा, जस्तो नि नेताको पछि राजनीति पठाउने नहुने, मैले एउटा गल्ती। पहिला सिम्पल थियो, पहिला सोझो थियो, अहिले त हेर्नु त यो डन सद्दाम हुसेन जस्तो भएर आयो। तर त्यसले तिमी हामीलाई केही गर्दैन, तर नचाहिने ठाउँमा भएपछि उसले के गर्छ मलाई पनि थाहा छैन।
त्यही भएर त म डर लागेको छु त रतन दाई। तिमीलाई त केही गर्दैन नि त, मलाई त के गर्छ के गर्छ नि त्यसले।
केही गर्दैन राकेश, मलाई बाउ जस्तो उसले मान्यो, तिमीलाई पनि त्यस्तै नै मान्छ के, त्यस्तै नै मान्छ। तिमीले चाहिँ चिन्ता लिनु पर्दैन।
ठिकै छ, सोचौँला।
कहिले सोधिन्छ कहिले, तिम्रो हाम्रो त अब उमेर त गइसक्यो नि त।
उमेर गयो भन्छ, परि आयो भने अहिले अर्को बिहा गर्ने विचार गरिरहेछु मैले।
त्यस्तो काम त यसले मरे पनि गर्न दिँदैन, बुढीले धोका दिनुहुन्छ।
हेलो, को हुनुहुन्छ?
म छु, म आउनु आउनु। रतन दाई यता आउनु त, यता बस्नुहोस् बस्नुहोस् बस्नुहोस्। के छ नानु हालखबर?
हजुर ठिकै छ अङ्कल।
के भनेको नानु, म अङ्कल जस्तै छ।
तेरो हाम्रो उमेर, यस्तो उमेरमा उसले कि दाजु भन्नुपर्ने, दाजु भन्छ र साथी भन्छ र? मैले भनेको कुरा त ठिक छ नि, हो कि नानु?
हो नि अङ्कल।
मलाई चाहिँ नभने हुन्छ के अङ्कल भनेर।
होइन, आजकलका बाजेहरूलाई अङ्कल नभनेर के भन्नु, के भएको भन।
अरूलाई जे भने भने भन्नु नानी, मलाई चाहिँ अङ्कल नभन्नु है।
ल ल बाजे।
मेरो छोराको साथी मेरो छोरालाई जे भन्छ उसले त्यही गर्छ। राकेश, पार्टीमा एउटै थालमा छोरासँग खाएको छोराको साथी हो यो।
तिम्रो छोराको सँगै हिँड्यो भन्नेमा तिम्रो छोराको पेवा हो त हो? तिम्रो छोराले जे भने त्यही मान्नुपर्ने हो त नानी?
त्यस्तो त होइन अङ्कल, उहाँको छोरा मेरो साथी चाहिँ हो।
साथी भनेपछि पुगिहाल्यो नि, अरू केही बाँकी छ? जाऊ म यहाँ।
पख्नु न अङ्कल पख्नु, उहाँ अङ्कलले किन बोलाउनु भएको?
किन बोलाएको नानीलाई राखे? छिटो भन्न, छिटो, म न लिएर जान्छु म त।
तिमीलाई हतार छ भने तिमी जाऊ न त, नानी अनिखेर आइहाल्छ नि।
मलाई केही हतार छैन, छिटो भन के भन्नुपर्ने हो।
मैले भन्दैछु तपाईँलाई भाउजू, आमालाई यसरी हातपात गर्ने काम चाहिँ नगर्नु होला होइन, नत्र मैले कसलाई हात खुट्टा भाँच्नुपर्ने मैले जानेछु, त्यो चाहिँ विचार गर्नु होला है। मैले भन्दैछु फेरि राम्रो मुखले,
मलाई के भने बहिनीलाई बोलाउनु नि।
उसलाई नि मैले बोलाएको छु। यहाँ आइज बस। ल भन, आमालाई हात कसले हाले, तैँले कि भाउजूले?
भने भइगयो नि, किन मुख चपाएर? मुख चपाउनै पर्दैन नि।
त्यस्तो होइन कि दिदी,
हो चाहिँ नि के त, आमाले आफूले आफूले कुट्नु भएको हो?
त्यो पनि होइन दिदी।
भन्दै भइगयो नि, मलाई दोष लाउने त होला नि, किन अकमकेर? मेरो छोरा छैन, छोरी छैन, जहिले लात हाने पनि मलाई नै हो, यो घरको नराम्रो हुने पनि मै नै हो।
यस्तै व्यवहारले तिमीहरूले दुःख पाउने हो। अब हेर्दै जाऊ के के हुन्छ यो घरमा। जुन दिन दुइटैले दुःख पाउँछ नि त्यो दिन बल्ल थाहा पाउँछ तिमी दुइटैले।
ढोकिँदैन ढोकिँदैन कसैको खुट्टा, रैनीको छोरी पो हो त।
फुर्ती नगर्नु भाउजू, फुर्ती नगर्नु, त्यो दिन पनि छिटो आउला अनि थाहा पाउनुहुन्छ यो नन्दको बानी।
जे जे भए पनि दिदी, शत्रु हाँस्ने दिन नआओस्। दैवको आँखा हाम्रै घरमा लागेछ, के के हुन्ला हो कुन्नी।
शत्रु मैले गर्दा हाँसे हो र तिमीहरूले गर्दा हाँसे हो के? बुझिराख है तिमीहरू, याद गर्नु।
मलाई चाहिँ के औँला ठहराइराखेको? मलाई त्यस्तो मन पर्दैन के। जे भए पनि म तिमीहरूको भाउजू हो, तिमीहरूले मलाई मान्नुपर्ने हो।
होइन हौ, बेला नको बेला कहाँबाट बत्ती बाल्न आउनुभयो?
भागेले चुराको भागेले चुरा बुट्टी बालेर
अन्त दाजु दिउँसो बत्ती बल्छ त।
तार जोडेपछि बोलिहाल्छ नि बोटी।
थुक्का नकचरो, पार्टीमा हिँडेको मान्छे तिमी जस्तोलाई त कति खसी पारे खसी पारे, डर लाग्दैन?
पोटी आएन पोटी आएन, बाह्रले पनि बोकलाई खसी पार्छ बोटी बालेर। अस्ति पो कुरा बुझेको थिएन, डर आएको थियो त बोटी बालेर। पार्टीमा हिँड्दा हिँड्दा लभ गर्दो रहेछ, बुढी ठुलो पार्दो रहेछ, अनि बच्चा पाउँदो रहेछ बोटी बालेर।
ठिक कस्तो लाज नभएको, सबै पार्टीमा हिँड्ने मान्छे सबै यस्तो हुन्छ? खै म बिग्रेको भए मेरो बिहे हुँदैन थियो, मेरो बच्चा हुँदैन थियो, मेरो बिहे भएको छैन त।
त्यही बिहे नभएको भएर त बोटी बालौँ भनेको, बिहे भएको भए कसले बत्ती बालौँ भन्थ्यो र। बोटी बाले
यस्तो चाहिँ त्यही बत्ती बाल्नेको के पर्यो, बाल्दिनु नि त जताततै।
अस्ति एक ठाउँमा बोटी बालौँ भनेर तार जोडेको ओल्लेर बिगेर चाहिँ।
कस्तो लाज नभएको नकचरो हेर छुइया।
ए खोला खोला वाचा ठिक ठिक वाचा माछा र मादाले यिनी चौपौजा त मारेन मादाले च्याट्टै पार्यो च्याट्ट।
कस्तो भोक लागिरहेछ, खाना पाकेको छैन भने
तपाईँको त्यही खाजा खाने, खाना खाने, चिया खाने मात्रै त हो नि, अरू के काम छ र?
अब के काम गर्ने त? पैसालाई पुगेकै छ कि भाडे बोक्न जाउँ? अब अस्ति त्यहाँ जग्गा लिएको ठाउँमा रिसर्च खोलौँ भने पनि मान्दैन, होमस्टे खोलौँ भने पनि मान्दैन। त्यति भएन, अरूलाई कमाउनु दिएको भए पनि त पैसा आइरहेको छ। उसकै बुद्धि छैन, मलाई काम छैन भन्छ।
खालि पैसा पैसा पैसा। मैले पैसाको कुरा गरेकै होइन। खाने त भात नै खाने हो नि, पैसा खाने हो र? उहाँ रतन दाइले मलाई मार्नै लगाइसक्यो। बाटोमा भेटे कि सोधिहाल्छ, मेरो छोरा राख्ने कि नराख्ने भन्छ। मलाई त वाक्क दिक्कै लागिसक्यो।
कति भन्नु कति भन्नु, मैले राख्न भनेर भन्ने होइन र। त्यो पनि त्यो रतन दाईको छोरा गुन्डा जस्तो छ, त्यस्तो मान्छे राख्छ? सानो बच्चा हो र त्यो, बुढो भइसक्यो। हाम्रो सम्पत्तिमाथि लोभ गरेको कुरा बुझ्नु छैन। सम्पत्ति भनेको चिज कति लोभ रहेछ, न साथीभाइ न आफन्त।
अनि हुन्न भनिदिनु न त रतन दाइलाई, अनि मलाई किन कराइरहेको? सम्पत्ति मात्रै भनेर कुखुराले चल्ला छपे जस्तो छपी मात्रै राख्नु, अनि एक दिन चिल आएर लान्छ अनि थाहा हुन्छ।
लान्छ लान्छ, राकेशको सम्पत्ति कसले लान्छ?
छोरा छैन छोरी छैन, कसले लान्छ? अरूले लान्छ।
ठिक छ, अब तिमीलाई छोराछोरी नै चाहिन्छ भनेमा दुःख पाएको सानो बच्चा खोज्न जाउँ न त। सानोदेखि पाल्यो भने तिमीलाई आमा भन्छ, मलाई बा भन्छ, कति राम्रो हुन्छ हामीलाई। त्यो रतन दाईको छोराले तिमीलाई आमा मलाई बा भन्छ?
किन भन्दैन? यहाँ बसेपछि हामीलाई बा आमा भन्दैन?
भन्छ भन्छ, यो सम्पत्ति सकेपछि अनि बा आमा भन्छ।
बाबु, बाबु खै त बाबु?
बाबा गाडी पार्किङ गर्न जानुभएको छ।
ए मम्मी नि?
मम्मी मामा घर जानुभएको छ।
ए तिमी चाहिँ किन नगएको त बाबु मामा घर? आज शनिबार होइन?
मलाई मामा घर नै जानु मन पर्दैन।
किन र बाबु? मेरो घर पनि तिम्रै मामा घर नै त हो नि।
ए
रमाइलो छैन बाबु?
मलाई त्यस्तो गाउँ नै मन पर्दैन।
अब त्यसो भन्नुहुन्छ आफ्नो मामा घरलाई?
को बोले बाबु?
म हजुर नमस्कार।
नमस्कार।
यसो बाबुलाई देखेँ कुरा गरिरह हो।
ए अनि यता कता आउनु भएको त?
के गर्ने हजुरले पत्याउनु भएन, पल्लो गाउँतिर पैसा खोज्न गए।
ए यता गाउँ पनि रहेछ, म त जङ्गल मात्रै होला भन्न ठानेको।
बाबा कति बेर लाग्यो गाडी पार्किङ गर्न?
बेरलाको होइन छोरा, म यो जग्गाको विषयमा कुरा गर्दै थिएँ।
अनि मलाई कुरा गर्न किन नलगेको बाबा?
सानो मान्छेले ठुलो मान्छे कुरा गरेको ठाउँमा बस्न हुन्न के बाबु
अहिलेको बच्चाहरू हामीभन्दा धेरै बुझ्ने हुन्छन्, लगे भए के बिग्रिन्थ्यो र? आखिर सम्पत्ति त बाबुकै हो।
भनेर के गर्नु, छोरो सानै छ, पछि के के हुन्छ। बच्चाहरूलाई अहिले हाम्रो काम कुरो व्यवहार सिकाउने बेला भएको छैन। इन्डियामा सञ्जय गान्धीले राजनीति सिक्दा आमाले नै सिद्ध्याए, त्यसैले बच्चाहरूलाई धेरै कुरा सिकाउनु हुँदैन।
मैले त हजुरलाई सानो कुरा गरेको थिएँ, हजुरले त कुरा कहाँ पुर्याउनु भयो पुर्याउनु भयो। मैले त व्यवहारिक कुरा गरेको थिएँ हजुरलाई, राजनीतिक कुरा गरेँ होइन नि। त्यसमाथि हजुरले जे गरे नि जसो गरे नि सम्पत्ति खाने त आखिर छोराले होला। के गर्ने, आफ्नो त छोरी छ, हजुरको छोरा देखेर नि मलाई त डाहै लाग्न लाग्यो भने।
यो अङ्कलले के भन्नुभएको बाबा?
अङ्कलको छोरी मात्रै छ अरे के, त्यही भने
ए
अनि यो जङ्गलमा के गर्ने विचार गर्नुभयो? गाई बस्तु पाल्ने विचार गर्नुभयो क्या हो? गाउँ मन नपर्ने मान्छेलाई। अहिले बाबुले पनि त्यसै भन्दै थियो, उसलाई त मामा घरै मन पर्दैन अरे।
हो बाबु।
हो
के गर्नु, उसले गाउँघर कस्तो हुन्छ भनेर सानैदेखि देखेन, त्यही भएर।
यो त धनीको फुर्ती मात्रै हो हजुर, नेपालमा सहरभन्दा गाउँ बढी छ, के नदेख्ने नि। ल हजुर म लागेँ।
बाबा, हामी पनि जाने होइन?
जाने बाबु, एकछिन जग्गा हेर्नुपर्छ, त्यसपछि जाउँला है।
हस्।